पनि यस्ता अभियानहरू गर्नलाई त्यसमा एउटा अभियन्ताहरूको ठुलो भूमिका हुन्छ। आज हामी चौथो अन्तर्राष्ट्रिय टोपी दिवसमा आइपुग्दाखेरि तपाईँहरू सबैलाई यहाँ सामाजिक सञ्जालमा आज छापछापको रूपमा तपाईँको ढाका टोपी, दौरा सुरुवालका पोसाक लगाए।
हाम्रो टोपी खायो, किन खायो? राष्ट्रिय पोसाक भनेर हामी यसैको लागि हामीले आन्दोलन गरेका थियौँ। गणतन्त्रले टोपी खायो, राष्ट्रिय पोसाक खायो। अब हामीले संविधान संशोधन गर्दाखेरि यो टोपीलाई, यो राष्ट्रिय पोसाकलाई पुनर्स्थापित गराउनुपर्छ। यसलाई फेरि पनि संविधानमा संशोधन गर्दाखेरि समावेश गरिनुपर्छ। टोपीलाई पहिचानको रूपमा, राष्ट्रिय पोसाकको रूपमा समावेश गरियोस्।